नमस्कार आदरणीय साथीहरू, चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट आज तपाईहरुलाई हाम्रो भ्लग मार्फत अत्यन्तै अत्यन्तै सुन्दर ठाउँ पाँचथर, नेपालको चाहिँ सुदूर पूर्वमा रहेको पाँचथर जिल्लाको चाहिँ दुरदिम्बा गाउँ विकास समिति तत्कालीन थियो, अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 मा रहेको यो भुवाङटारबाट चाहिँ तपाईहरुलाई यात्रा सुरु गराउँदैछौँ। यहाँ देख्दै हुनुहुन्छ नि कस्तो राम्रो छ। आहा भन्ने ठाउँमा अब तपाईहरुलाई लैजान्छौँ र दुरदिम्बा गाउँको चाहिँ आज तपाईहरुलाई सिन देखाउँदैछौँ। यतातिर मेरो भ्लगर मित्र लागिहाल्नुभयो, ल यतातिर चाहिँ एकदम राम्रो चौरी सिन यस्तो छ नि भन्दै उहाँ हिँडी पो हाल्नुभयो त। हाय, ठिक छ ठिक छ। अब यो चाहिँ धेरै पहिलाको यो गौचरण क्षेत्र, यस्तो भिरालो सुलिती खेलेर मान्छेहरू के गर्थे भन्दाखेरि यहाँ गोठालाहरू नि तपाईको सुल्ती खेल्दाखेरि अब माथि शिरदेखि पुछारसम्म सरर झर्दाखेरि पछाडिपट्टि त अब के भन्नु र कट्टुको होइन, कट्टुको चाहिँ त्यो उमा चाहिँ जम्मै दुला परेर मान्छेको दुईटा आँखा जस्तो चाहिँ हुन्थ्यो क्या। अहिले याद आउँछ क्या बालापनको साथीहरू। यहाँ म तपाईँहरूलाई ठ्याक्कै देखाउँदैछु र यो यस्तो राम्रो ठाउँ छ, यति सुन्दर छ। अहिले दिउँसो टन्डलापुर घाम लागेको हुनाले अलिकति कस्तो रिमरिम देखाइरहेको छ, तर एकदमै राम्रो छ है साथीहरू। यताबाट खिच्दाखेरि हेर्नुहोस् त, तपाईँहरूलाई म सर यो जङ्गल हरियाली सहरी कोलाहल वातावरणबाट तपाईँहरू यदि वाक्क हुनुभएको छ भने यस ठाउँमा आएर भ्रमण गरेर कति मनोरञ्जन लिन सक्नुहुन्छ। ठिकै छ, तपाईँहरू आउन सक्नुहुन्न भने पनि हाम्रो भ्लग हेरेर एकदमै इन्जोय लिनुहोला। हामी यो क्षेत्रको अब गाउँले जनजीवन कस्तो हुन्छ भनेर देखाउँदैछौँ। विश्वका चर्चित ठाउँहरू त जसले पनि देखाइरहेका छन्, तर हाम्रो उद्देश्य चाउरी चिलिम युट्युब च्यानलको उद्देश्य चाहिँ ग्रामीण क्षेत्रमा भइरहेका गतिविधिहरू, ग्रामीण क्षेत्रमा रहेका बस्तीहरू, जनजीवनहरू के कसरी चाहिँ अहिले चलिरहेका छन् भनेर तपाईँहरू संसारभरि छरेर रहनुभएका हाम्रा दर्शक महानुभावहरूमाझ पुर्याउने जमर्को गरिरहेका छौँ। हामीसँगै रहनुहोला। यो यस्तो राम्रो सुन्दर चौरी छ, एकदमै यो ओह्रालो छ क्या, एकदम छड्के माथिबाट गुटुङ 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 लडियो भने तल रोकिनलाई गाह्रै पर्छ क्या। त्यस्तोमा चाहिँ बाँसमा खुट्टा राखेर बाँसमा बसेर ओह्रालो खेलेको कति साथीहरूलाई बालापनको याद आउँछ। अब अहिले त आधुनिक समय धेरै भित्रिसक्यो, त्यस कारणले तपाईँको के भन्छ मान्छेहरूले त्यस्तो खेलहरू खेल्न छोडिसके। त्यो खेल पनि यहाँहरूलाई देखाउन सकेको भए अझै रमाइलो हुन्थ्यो। त्यो चाहिँ अलिकति यहाँ उपलब्ध अहिले छैन रहेछ। बिस्तारै भएछ भने म दोस्रो तेस्रो भ्लगमा चाहिँ तपाईँहरूलाई देखाउनेछु। यो भुवाङटारको अत्यधिक जङ्गल हो, यसको उतापट्टि 6 नम्बर बुधबारे बजार छ। यो जङ्गल चाहिँ एकदमै अक्सिजनको लागि छ। अहिले हामी बसिसकेका छौँ भ्लगरहरू। मलाई उहाँले एकदमै साथ दिइराख्नु भएको छ मेरो फ्रेन्डले, एकदम ताता घाम तापेर हामी चाहिँ भ्लगरहरू गफ गर्दैछौँ। यहाँ अगाडि बाख्रा चराउने दाजुभाइ दिदीबहिनीहरू यहाँ दुर्दिमाबाट आइसक्नु भएको छ। उहाँहरू पनि के गरेका होलान्, यिनीहरू गफै मात्रै गर्छन्, चौरीमा बसेर यी कहाँ कहाँ चाहिँ जोडी रहेछन् हौ भनेर भन्दैछन् होला। तर हामी चाहिँ एकदम श्रीमान श्रीमतीको जोडी यहाँ घाम ताप्दैछौँ। हामीलाई कतिले चिन्दै हुनुहुन्छ, कतिले चिन्दै हुनुहुन्न। हामी चाउरी चिलिम युट्युब च्यानलको चाहिँ भ्लग बनाउने क्रममा, भ्लगको क्रममा चाहिँ छौँ। आज चाहिँ साथीहरू हाम्रो पिकनिक पनि थियो। पिकनिकमा चाहिँ विशेष कारणले अब जान सकिएन, नसके पछाडि कता यसो एउटा काम पनि थियो, अनि घुम्दै घुम्दै जाँदाखेरि यो सुन्दर ठाउँमा आइपुग्यौँ र अनि भ्लग बनाउने विचार गऱ्यौँ र हामी भ्लग बनाउँदैछौँ। साथीहरू कहिलेकाहीँ चाहिँ बुढाबुढी पनि घुम्ने गर्नुहोस् है साथीहरू, एकदमै अब खालि होइन अर्कै सिट खोजेर घुम्ने चलनले पनि एकदमै गाह्रो भएको छ नि त मान्छेहरूलाई। आफ्नै आफ्नै सिट चाहिँ घुम्यो भने कसैले केही भन्नेवाला पनि छैन, भनेर हुनेवाला पनि छैन। अब हामी चाहिँ यहाँबाट हाम्रो बाख्रा चराउन आउनुहुने दिदी हामी देख्दैछौँ, उहाँसँग हामी थोरै भलाकुसारी गर्छौँ, गफ गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ। एकदमै सानो सानो बजेटबाट नजिकै नजिकै आफ्ना गन्तव्यहरूमा घुम्न सकिन्छ, डुल्न सकिन्छ, हेर्न सकिन्छ, बुझ्न सकिन्छ, अरूलाई बुझाउन सकिन्छ। ठुलो पैसा लिएर थाइल्यान्डै घुम्न जानुपर्छ, सिङ्गापुरै घुम्न जानुपर्छ भन्ने छैन। हेर्नुहोस्, अलिअलि खाना पुग्यो भने मान्छेलाई भइहाल्छ, उब्रेको सम्पत्ति के गर्नु, घुम्नुहोस्। ऋण खोजेरै पनि घुम्नुहोस् भन्छु, किनभने ऋण दिने मान्छेको क्षमता भएर दिन्छ पक्कै पनि। अब त्यो उसले खाएर पनि सक्दैन, ऊ मरेर जाँदाखेरि उसको सम्पत्ति एकदम त्यसै खेर मात्रै जान्छ।
त घुमो डुलो भने त उसको जिन्दगीमा त कम्तीमा बस्यो नि त, रह्यो नि त, होइन साथीहरू? कस्तो लाग्छ हौ? अब हुन त जेसुकै गर्नुहोस्, तपाईँहरू जेसुकै गर्नुहोस्, तर हामी चाहिँ घुमिरहनेछौँ भन्ने बाचाका साथ यहाँहरूलाई हाम्रो भिडियोहरू देखाइरहनेछौँ। हामीसँगै रहनुहोला। तपाईँहरू पुग्न नसकेको ठाउँमा हामी पुगौँला, हामी पुग्न नसकेको ठाउँमा तपाईँहरू पुग्नु सक्नुहोला। थोरै थोरै खाना पुग्यो भने भइगयो, बाँकी घुम्नुहोस्, इन्जोय गर्नुहोस्, हामीसँगै रहनुहोस्। चाउरी चिलिम युट्युब च्यानलमा तपाईँहरूलाई जहिले पनि नयाँ नयाँ ठाउँको जानकारी गराइ नै रहनेछौँ। अब हामी यहाँनिर एकैछिनमा हेर्नुहोस् त कस्तो कस्तो मौसमहरू एकैछिनमा अदली बदली हुने, यता के हुने त्यता के हुने हुन्छ। अब तपाईँहरूलाई हामी यो सिनहरूको बारेमा पनि टाक्राक टुर्क देखाउँदैछौँ। अघि नै देखाइहालेँ त्यो एनटिसीको टावर होला पर जङ्गलको बिचमा, हेर्नुहोस् त त्यस्तो जङ्गल घना जङ्गलको बिचमा एनटिसीको टावर छ र त्यो टावर बसेको टप डाँडो हो। त्यहाँबाट उतापट्टि गएपछि चाहिँ बुधारे बजार छ र यसै ठाउँमा चाहिँ धेरै वर्ष पहिला चाहिँ के भन्छ यो फलाम खानीहरू निकालेको पनि यहाँ किंवदन्तीहरू छ। फलाम खानीका चाहिँ डोब भुवाङहरू छन्, त्यसै भएर यस ठाउँलाई भुवाङटार नामै भुवाङटार रहेको छ। यो भुवाङटार रहनुको अर्थ त्यो हो। र यस ठाउँमा चाहिँ एकदमै यो घना जङ्गल भएकोले मानिसहरू उहिले पैदल यात्रा गर्नेहरू ग्रुपमा मात्रै गर्थे क्या। अब यसो बोकेको सातु सामल पनि खोस दिने मान्छेहरू यो जङ्गलमा चाहिँ हुन्थे अरे भन्ने छ। त्यस्तो पनि थियो पहिला चलन होइन, पैदल यात्रा मात्रै हुन्थ्यो। त्यसै भएर मान्छेहरू यो जङ्गलबाट हिँड्ने बाटो चाहिँ एकदमै पाँचथर धनकुटासम्मको पुरानो यो रुट हो। तर यहाँ किंवदन्तीहरू अनेक किसिमका छन् र फलाम खानी सञ्चालन गरिएको ठाउँ हो र त्यही फलाम खानी फलाम निकाल्दाखेरि भुवाङै भुवाङ परेको हुनाले यसलाई भुवाङटार भनेको पनि यहाँ पाइन्छ। अब हामीसँग छिट्टै यहाँ अगाडि एकजना दिदी भेटिनु भएको छ बाख्रा चराउँदै आउने क्रममा। म अब तपाईँलाई एउटा खेल देखाइदिन्छु है, यहाँ कसरी इन्जोय गर्न सकिन्छ भन्ने बारेमा। ल हेर्नुहोस् त, एकदमै ठाडा खुट्टा लाएर खुट्टा स्ट्यान्डमा राख्नु भनेको त झन्नै लडी गइयो, लडियो मात्रै होइन लडी नै गइयो नि। तर त्यति मात्रै कहाँ हो र, चाउरी चिलिम भ्लग खिच्ने चस्मा पो गयो त। अब गयो अनलाइन सपिङ गरेको चस्मा खुट्टै बाङ्गियो। धन्न मान्छेको खुट्टा बाङ्गिनु भन्दा त चस्मैको बाङ्गेको राम्रो नि त होइन। यो त 600-700 बनिहाल्छ। ए 6-7 हजारको चस्मा पो भन्दै थिएँ क्यार म त। के गर्नु र हो, बिग्रिएपछि त बिग्री पो गयो त भनेर बनाउँदै पनि छु, कस्तो हुन्छ हेरौँ। बनाउँदै गर्दाखेरि हेर्दै जाउँ, अलिअलि त बनिन्छ होला, अब नबने पनि सहनु पऱ्यो नि त यस्तो रमाइलो ठाउँमा आएर हल्का। अब दिदीले बाख्रा पनि ल्याउँदै हुनुहुन्छ। अब तपाईँ के भन्नुहुन्छ हौ यहाँनिर? म अब भ्लगको साथीले पनि इङ्गेज गर्ने के, साथी लिएर नहिँडौँ, अब भिडियो खिचिदिने मान्छे हुँदैन, साथी लग ऊ साथीको कुरा पनि यता र त्यता सुन्नै पर्ने होइन, त्यस्तै हुन्छ होला नि साथीहरू तपाईँहरूको पनि होइन। ल यो सुन्दर वनमा चाहिँ अब बाख्रा चराएर अथवा बाख्रालाई चाहिँ चरन, बाख्राको चरन रहेको हुनाले अब दिदीले यता बाख्रा लाँदै हुनुहुन्छ र हामी केही समय दिदीसँग यहाँ बसेर भलाकुसारी गर्नेछौँ अनि त्यस पछाडि हामी यसरी ओह्रालो लाग्नेछौँ। तर त्यो सँगसँगै त्योभन्दा अगाडि अब हामी दिदीसँग भलाकुसारी गर्नेछौँ।
फाइनल्ली साथीहरू, अब हामी दुर्दिम्बासम्म आइपुगेका छौँ। यहाँ देख्दै हुनुहुन्छ पिपल चोक। नमस्ते नमस्ते हजुर सबैलाई नमस्कार। आज हामी चाउरी चिलिम युट्युब च्यानलबाट भ्लग बनाउँदै हिँड्ने क्रममा पाँचथरको एकदमै धनकुटासँग सिमाना जोडिएको तत्कालीन दुरदिम्बा गाविस र अहिले चाहिँ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 यो दुर्दिम्बाको वडा कार्यालय नजिकै छ। यो चाहिँ सानो बजारको रूपमा पनि छ। यो पारी देख्दै गर्नुभएको चाहिँ यो सम्बारे हो र यस क्षेत्रमा हामी आइपुगेका छौँ। यो पिपल चोक भन्छ यसलाई चाहिँ। र आज यहाँ माथि एउटा शुभ कार्य भएको कारणले गर्दाखेरि पिपल चोक चाहिँ अलिकति सुनसान रहेछ भन्ने देखिन्छ है साथीहरू। अब हेर्दै जाउँ, अझै तपाईँहरूलाई अगाडि अगाडि रमाइलो कुराहरू देखाउँदै जानेछौँ। फाइनल्ली हामी कहाँ आइपुगेका छौँ अरे हजुर? होइन, यहाँ कहाँ राम्रो भन्ने त राम्रो खिचेर बनिएर खिच्यो भने त हुँदै हुँदैन कि। भ्लग भनेको यस्तै रहेछ। अब मलाई अहिले म आफै चिन्दिनँ, यति नराम्रो देखेको छ कि यहाँ। तर पनि के गर्नु र, अब राम्रो मान्छे खोजेर नहुने, आफू जस्तो छ त्यस्तै होइन त। गाइजहरू, तपाईँहरू भिडियो हेर्ने चाहिँ कस्तो हुनुहुन्छ कि हामीभन्दा राम्रो हुनुहुन्छ? ल ठिक छ, धन्यवाद। जस्तो भए पनि आफूमा विश्वास गर्नुपर्छ। के गर्नु त, तेरिको अनुहारै बाङ्गो देख्छु त हौ, के भइरहेको छ? मोबाइल बाङ्गो छ कि? अहिले हामी पिपल चोकमा छौँ। सबैजनालाई अहिले मोबाइलले एकदम व्यस्त बनाएको छ। सर हजुर नमस्कार है हजुर। ल
नमस्कार नमस्कार।
चाउरी चिलिम युट्युब च्यानलबाट हामी आइपुगेका छौँ। हामी दुर्दिम्बामा जहाँ गए पनि अहिले सबैजना व्यस्त हुनुहुन्छ। मान्छे नमस्कार, अनि के छ खबर?
नमस्ते मामा। ठिकै छ, जाडो छ।
अनि हाम्रो पसलको उन्नति प्रगति ठिकै होला नि त होइन?
ठिकै छ, चल्दैछ यस्तो अल्छी बिरालो हुँदैछ।
ल अहिलेसम्म। अनि हाम्रो भान्जाहरू कता जानुभयो?
खोइ गाउँतिर जानुभयो होला।
नानीहरू सबै माथि कार्यतिर हो?
अँ होला।
ए ल धन्यवाद। के भयो, जाडो भयो क्या हो चाउरी चिलिमको भ्लगको मान्छेहरूलाई?
हावा शीतल चलेको छ। उहाँ ऊ मन्दिर देखाउनु न, उ
मङ्सिरमा यस्तो शीतल त हुनुपर्छ त। अनि मन्दिर कहाँको? ए यहाँ। अनि पिपल चोकको यो त एकदमै चर्चित ठाउँ हो नि त हौ। ल पिपल छेउमा भर होला।
चिनी एकछिन कडा खानु भनेर।
अब दुर्दिम्बामा हामी एकदमै अर्ग्यानिक खाजा, अर्ग्यानिक खाजा खाँदैछौँ। चाउरी चिलिम युट्युब च्यानल अहिले गलेर एकदम थकित भयो भन्ने कुरा भएर हामीलाई मान्छेहरूले खाजा दिनुभएको छ।
ला चिया त भर्रै भयो त।
भान्जी यहाँ बोल्न पाइन्छ नि त।
आऊ बाना बुन, आऊ त यता आऊ न हौ, यता आऊ न, मान्छे यहाँ आऊ त।
यता आउन त नसुन्नु। किन हौ?
यो कटुस यता निकाल निकाल, दाँतमा खाइन्छ होला हौ।
पुरा चिटिक्क चिटिक्क भएर बस्नुभएको रहेछ।
एकदम अर्ग्यानिक खाजा हामी पाँचथरको दुर्दिम्बा आइपुगेर लिँदैछौँ।
हो। अनि दिदीको के छ खबर खबर?
कति चाहिँ नखाने हो र?
होइन खाने कि, तर यहाँ छिट्टै खान अप्ठ्यारो भयो नि त।
हो र?
कटुस, नेपाले भटमास, मकै भुटेर हामी
हो।
खाइरहेको अवस्था छ। जाडोमा यस्तो मजा हुन्छ नि भनेर साध्यै छैन। हजुर हजुर
रवि भाइ
मेरो जिग्री क्लासमेट, सँगै पढेको साथी, आराम छ, तर उमेर चाहिँ सँगै उहाँ अलिक काम धेरै भएर उहाँ घट्नु भएछ।
आराम छ?
है ल छवि सर नमस्कार।
नमस्कार सर, नमस्कार नमस्कार नमस्कार।
यो चाउरी चिलिम युट्युब च्यानलबाट है हामी धनकुटादेखि पाँचथरसम्म तपाईँको जन्म गाउँ होइन,
हस्, धन्यवाद सर। हो, मेरो जन्म गाउँ घुमेर आउँदैछु सर।
यहाँलाई हार्दिक स्वागत गर्दछौँ र सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, शुभकामना के अरे कमेन्ट गरिदिनु होला है त।
ल धन्यवाद सर। हस् हस् सर, हस् हस् हस्, ल हस् सर, ल धन्यवाद।
ल सर, ल धन्यवाद सर। हेर्नु त विदेशबाटै ल्याएको मोबाइल हो नि त, क्वालिटी त यस्तो लास्टै छ नि त नि।
ए राम्रो राम्रो। यस, मेरो पनि त गोरो आयो त सर।
अब म चाहिँ अनि तपाईँ कसले चाहिँ अनि गोरो हुनुहुन्न भनेको छ? कसैले भनेको छ? ल भन्नु त, सेतो मान्छेलाई
ब्ल्याक ह्यान्डसम भन्छ न।
एकदम गुड हुनुहुन्छ। अब हामी खाजा खाँदैछौँ, अर्ग्यानिक खाजा।
के भन्छन् अरे?
हामी पाँचथरमा हाम्रो छविवाजी सर पनि भेटिनु भएको छ। मैले अघि पनि भने उहाँलाई हामीले चाउरी चिलिमले स्वागत तथा सम्मान व्यक्त गरिसकेको छ।
बाँकी समय हामी फ्यामिली टुर जाँदैछौँ है मिलाएर।
हजुर हजुर, हो त सर।
अस्ति होराइजन होटल हिलेतिर गएको जस्तो नि चट्ट
हजुर हजुर,
ऊ यहाँ बहिनीकोमा पनि गरिदिनु अरे हौ युट्युब छ
एउटा भ्लग बनाऊँ न ल। ल हामी निरन्तर यात्रामा रहनेछौँ, सँगै रहनु होला साथीहरू।
यता बहिनीको।
हस् धन्यवाद। होइन रन्जित सर, यो मकैमा स्वाद कसरी बिग्रियो भन्दा त तपाईँको यहाँ त कटुस पो रहेछ त।
हजुर कटुस त छ त
अनि म त खाएँ त अनि मजाले।
मकै भट्ट सधैँ गऱ्यौँ कि गऱ्यौँ?
होइन म त भटमासको कुन खालको बोक्रा हो भनेर म अलमल्ल परेँ नि हो। यो भुइँमा खोस्टा देख्दा पो याद आयो त।
ओ यो अर्ग्यानिक भएकोले गर्दाखेरि अब यो चाहिँ तपाईँ
यो हेर्नु त, यी यहाँ त अब यहाँ त कटुसै देखिँदैन।
लु हो र त म तपाईँलाई भनौँला भनौँला चाहिँ भन्दै थिएँ कि
म त डर के नि। होइन स्वादमा होइन, यो भटमासको बोक्रा कस्तो बाक्लो खालको रहेछ भने त लास्टमा त कटुस पो रहेछ। तपाईँहरूले भन्नु भएन नि हो।
भन्न नभ्याइकन चाउरी चिलिमले चिलिम फर्काइसक्यो नि त खिच्दा खिच्दै। ओहो ल तपाईँ पर्दैन, एकदम आन्द्रा क्लियर सफा गरेर जान्छ।
पेटमा त असर पर्दैन नि।
जानी जानी भए खाइने थिएन, अन्जानमै उपचार हुने भयो।
हजुर हजुर हजुर।
एकदम यसले त पेट सफा गर्छ है एकदमै।
ओहो लु यो यहाँ ल ल हस् हस् हस्, अहिले मात्रै देख्दैछु।
ल अब तपाईँ फेरि खाँदा चाहिँ एकदम हेरेर खाउँला तपाईँ हामीले।
ल हस् सर, ल
ल ल ल
पहिलोचोटि त मैले
होइन केही होइन। अब हामी यो पिपल चोकबाट छवि सर, अब हामी पिपल चोकबाट तल्लो चोकतिर लाग्छौँ।
भलिबल। हजुर हजुर, ए ल हस् सर, भोलि बिहान आउनु होला।
आजलाई फेरि भोलि भेट्ने गरी होइन।
हस् सर, हस् हस्, धन्यवाद।
ल हस्, धन्यवाद। ए मुगु दाल।
त्यसैलाई मुख भन्छन् त्यो एक नम्बर राम्रो हो नि।
अब हामी तल अझै मध्य गाउँतिर जान्छौँ। हामी यसै बाइकद्वारा हाम्रो भ्लग एकदम अघि बढिराख्नेछ।
ओइ के हो स्वास्थ्य चौकी यस्तो दामी। आमामामामा आउँदै अघि देखाइदिनु त। यता फर्क न नानी हो, कति राम्रो हौ। कति कतिमा पढ्छौ? यता फर्क न। ए सानो नानी चाहिँ कतिमा पढ्छ? ए नाम के हो? तिम्रो घर चाहिँ कहाँनिर हो? ए यही हो तिम्रो घर? आम्मा कस्तो दामी हौ। मम्मी बाबा हुनुहुन्न त? ए यो ठाउँ चाहिँ दुरदिम्बा होइन त? राम्रो छ त।
राख्न सकिनँ।
यहीँ राख्नु। रहेछ।
अहिले हामी पाँचथरको दुरदिम्बा भन्ने ठाउँमा एकदम मजासँगले भिजिट गरिरहेका छौँ साथीहरू। अब कस्तो छ भन्ने कुरा हेर्दै जाउँ। यस्तो छ नि त। हेलो म्याडम, म्याडमलाई त देख्थेँ नि त, ठिकै छ। सर सर सुरती खानु स्वास्थ्यको लागि हानिकारक छ। चाउरी चिलिम युट्युब च्यानल सन्देश दिँदैछ, सुर्ती खानु स्वास्थ्यको लागि हानिकारक छ भनेर। के गर्नु र हौ, मान्छेले खान छोडेनन् तैपनि सक्नुहुन्छ भने चाहिँ नखाँदै राम्रो हुन्छ साथीहरू। अब एकदमै हामी हाम्रो गन्तव्य स्थलमा आउँदैछौँ। हामी तपाईँहरूलाई गन्तव्य स्थलमा पुर्याउनै लागिरहेका छौँ। हामी पाँचथरको दुरदिम्बा भन्ने ठाउँ, गाउँ कति राम्रो छ हेर्नुहोस् त। यो पैसा फुलेको यस्तो राम्रो अम्लिसो फुलेको छ नि, यो पैसै पैसा हो। यसरी चाहिँ हामी देख्दैछौँ। पर यसरी हो नि त नेपालको अर्थतन्त्र, अन्न कृषि प्रधान देश भनेको त्यसै होइन नि त। देख्नु पनि साथीहरू कस्तो छ है मकैको थाङ्ग्रो। हाम्रो दिदीहरूको दुर्दिम्बामा रहेको पाँचथर मिक्लाजुङ स्थित थाङ्ग्रो चाहिँ यस्तो छ साथीहरू। चाउरी चिलिम युट्युब च्यानलले तपाईँहरूलाई यस्तो मकैको ठुलो थाङ्ग्रोमा फलाउने ठाउँमा पुर्याएको छ। ल दुर्दिम्बामा यति राम्रो सुन्तला फल्छ भनेर मैले आज मात्रै देखेर विश्वास गर्दैछु। आमामामामा, ल हेर्नु त, पुरै रातै छ त। ओहो, ल हुँदो रहेछ नि त, गर्दाखेरि नहुने त कुरै रहन्छ त। मकैको थाङ्ग्रो त सानो छैन यार। अनि त्यसै पुरस्कार 1 लाख 1 लाख वर्षको चाहिँ मिक्लाजुङ गाउँपालिकाले दिएको कहाँ हो र सर हो? एक्सक्युज भयो। हेलो गाई, के छ खबर? कति दुध कति लिटर दिन्छ हौ गाई? ए अहिले त भिडियो खिच्दैछ यसो। बेटोले चाहिँ कुरो बुझ है, मम्मीको दुध खाइस्? कति खाइस् है? निकै खाएको? ओके ल। अब यतातिर हाम्रा एकदम सेता बाख्राहरू छन्, कस्तो राम्रा राम्राहरू हुँदो रहेछन्। यो छोराछोरी रहेछन्, यो एउटा माउको छड्के आँखाले हेर्दैछ है, कर्के आँखाले हेर्दैछ। त्यस्तै गरेर तोरी फुलिरहेको छ साथीहरू। यस्तो रमाइलो ठाउँ छ नि। मकैको थाङ्ग्रो फलेपछि फलेकै हो नि त हो नि, नफला भन्न मिल्छ त। ए झन्नै लड्यो, झन्नै पो लडिगयो त। मकैको थाङ्ग्रो त सानो छैन, एभोकाडो त्यस्तै। अर्ग्यानिक छ नि त गाउँ त, अर्ग्यानिक गाउँ। ल फाइनल्ली अब हामी घरमा आइसकेका
सानो दिउरेहरू सजिलो हुन्छ नानीहरूलाई पकाउनलाई।
नि दिउरे नि त्यहाँ
छौँ। ल कता हुनुहुन्छ हौ दिदी?
म देखाउँछु, म देखाउँछु।
नमस्कार दिदी, नमस्कार हजुर।
मोबाइलतिर फर्केर नमस्कार के हो त्यस्तो?
कता चाहिँ फर्केर गर्नु त, एक दुई भ्लग हेर्नुहोस् त, हामीलाई सिकाउनेहरू।
मोबाइलतिर फर्केर नमस्कार हुन्छ?
खै त त्यो मोबाइल के भयो टाँसेको छ
यो
भनेर
यस्तै हो नि अब तपाईँको।
तपाईँको स्टिकर
किन म सबै खान्छु।
तपाईँ पनि 12.5 को, म पनि यही हो सधैँको त नि।
उहिले लिएर यी हिँड्न त हुँदैन,
तपाईँ यही खाँदै हुनुहुन्थ्यो
कति भयो दिदी?
टेक्न हुँदैन, खुट्टा दुखेर पोलेर।
खाइसक्नु भएको रहेन रहेछ त, थप्नु भएको फेरि
दिदी? के पकाउनु भएको?
कुँडो हौ
कुँडो?
कुँडो नानीलाई
ए गाईलाई।
गाईलाई।
अनि खै भिनाजुहरू भान्जा भान्जी कता जानुभयो?
भिनाजु गोडदुखमा
ए गोडधुपमा। कहाँ पो आज गोडधुप?
जाँते
आमामामा,
भान्जो चासोक तङमाङ अरे प्रधानको घरतिर
चासोक तङनाम आज उदौली हाम्रो अध्यक्ष, ए अध्यक्षज्यूहरूकोमा जाँदै हुनुहुन्छ, अघि जाँदै हुनुहुन्थ्यो माथि।
अध्यक्षज्यूहरूको। हो त्यही हो।
ल अनि भिडियो खिचेपछि आउनु है।
मकै छोडाको के भिडियो बनाउनु अन्त
भिडियो खिचिसकेपछि आउनु है फेरि।
त्यो त पठाएको,
के को लागि हौ भिडियो?
अब आउनु होइन, रहर गर्दा त हुन्छ होइन।
मकै छेडा।
तपाईँको
माइजू चाहिँ उँधो अनुहार हेर्नु भयो र त घरिघरि यता नि हाँस्नु न।
मोबाइलतिर नि हेर न भाइ, के साह्रो।
के गर्न हाँस्नु हो, फोटो चाहिँ मलाई रिस उठ्छ।
त्यही भएर नखिचेको क्या, यो चाहिँ भिडियो हो।
रिस छ भन्नु त।
भयो कान्छी, त्यति भए भइगयो नि। लटरम्मै हिउँदको समयमा फुलेको तोरीबारी कति राम्रो छ हेर्नुहोस् त साथीहरू। आहा, मौरी यो अलिकति चिसो बढेर यो मौरी चाहिँ अहिले कम कम डुलेको रहेछ, तर मौरी डुल्ने हो भने मह पनि राम्रो हुने, अर्ग्यानिक। यतापट्टिको अवस्था चाहिँ यस्तो भइगएको छ। विभिन्न किसिमका फलफुलहरू खेती अहिले बढेको छ। यस्तो हाइटमा पनि आँप खेती गर्नुभएको छ, एभोकाडो छँदैछ, बिचबिचमा तोरी व्यापक रूपमा छ। थोरै पछुवा रहेछ यो तोरी। अब पानी चाहिँ एक झरो चाहिएको देखिन्छ, कस्तो हुन्छ हेरौँ। पाँचथर दुर्दिम्बाको आजको यात्रा भ्लगमा यस्तै यस्तै रह्यो साथीहरू। अब हेरेर कस्तो लाग्छ। ल,
अहिलेको 5000 होला।
पाँचमा के ललीले पाँच दिँदैन भन्थ्यो यही
एकदमै अर्ग्यानिक भाँडो, यस्तो भाँडोमा पकाएर उहिलेका बा आमाले खानुहुन्थ्यो भात र पो 100 वर्षसम्म चाहिँ भारी बोकेर तराई पहाड मधेस गर्नुहुन्थ्यो त।
काले फुटेको भन्न।
यस्तो भाँडो चाहिँ चाहिने हो।
यस्तो भाँडामा खाँदा त रोग पनि पेटको रोग लाग्दैन अरे।
ल हेर्नु त कस्तो छ, कति राम्रो छ।
पेटको रोगै लाग्दैन अरे यस्तोमा पकाएर खानाले। अनि यस्तोमा खानु अरे भात त। ए
ढले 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 ढले।
खै ढले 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 ढले।
गाईले घाँस फालेको
राँके रवि सडक अथवा भेडेटार राजरानी समेवा सौरे मुडेबास हुँदै छनौर बुदारे हुँदै राँके रविसम्मको सडक निर्माणाधीन अवस्थामा छ। काम गर्ने गाडीहरू यसरी कुद्दाखेरि धुलो उडाएर चाहिँ खप्न सकिँदैन। अहिलेको अवस्था यस्तो छ साथीहरू। यात्राको लागि एकदमै सहज छ, कुनै कठिनाइ चाहिँ छैन, तर पनि यो बाटो चाहिँ निर्माणाधीन अवस्थामा रहेको हामी पाउँछौँ। थोरै मैले क्लिप अपडेट गराएँ। यो चाहिँ सोब्रेभन्दा पूर्व मुक्ताराको माथिपट्टिको क्षेत्र हो सर। यो ठाउँ चाहिँ यस्तो रहेको छ। चट्टसँगले फोन लागेको छैन हो, के भयो त हो तपाईँको मोबाइलमा?
टावर राम्रो दिँदैन यहाँबाट नि।
टावर नदिँदो रहेछ। ल नि त ठिकै छ त्यसो भने। देखिलाई भन्नुपर्दा यस्तो छ है।